अब अधिकांश मान्छेको मैले कुरा सुन्छु होइन, मैले टिभीसीमा पनि यसो सुनिरहन्छु, हेरिरहन्छु, र यसलाई चाहिँ विवादलाई अन्तर्राष्ट्रिय न्यायालयमा लैजानुपर्छ, यहाँ छ वहाँ छ भन्ने छ होइन। तर एउटा कुरो के हो भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नाताले हामी स्वाभाविक रूपमा चाहिँ अन्तर्राष्ट्रिय अदालतको हामी सदस्य हौँ, त्यसमा कुनै विवाद भएन। तर त्यसको एउटा समस्या के हो भने अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सन स्वीकार गर्ने स्थिति आउँछ। त्यसको लागि हामीले छुट्टै खालको कमिटमेन्ट चाहिन्छ। त्यसले नेपालले अहिलेसम्म चाहिँ अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार नगरेको अवस्था हो होइन। त्यसैले हामीले चाहेर पनि फ्याट्ट लैजाउँ नि त भनेर हामीले मुद्दा त्यहाँ गएर उही काठमाडौँ जिल्लामा मुद्दा दर्ता गराएको भएर त्यहाँ मुद्दा दर्ता हुने विषय होइन त्यो होइन। किनभने त्यसको अन्तर्राष्ट्रिय एउटा राष्ट्रको एउटा कमिटमेन्ट चाहिन्छ, म अन्तर्राष्ट्रिय मतलब अदालतको जुरिस्डिक्सन स्वीकार गर्छु भनेर उसले चाहिँ कमिटमेन्ट चाहिन्छ। त्यो।